पड्किने विषय हो। परातीको त्यो यस्तो भुँडीमाथि यस्तो सुतिरहेको हुन्छ होइन, त्यो माथिदेखि एउटा ऊ ल्याउँछ, ढुङ्गा लाउँछ, त्यहाँ माथि पेटमाथि हम्मरले हान्छ, त्यो कसरी त्यही पड्किने रहेछ
बाइक त कुदाउँछ।
त्यही पड्किने।
ढुङ्गा। ओके,
त्यसो त बाइक पनि त कुदाउँछ नि, कसरी तिनीहरूले त्यो
त्यो बाहेकको कुरो छैन अहिले कुरो।
बाइक ठुलो कि हम्बर ठुलो?
अम्बर बाइक ठुलो नि,
अहिलेको कुरो प्रसङ्ग के छ?
होइन, ए हो,
बाइकले यात्रा गराउँछ, अम्बरले के गराउँछ?
ढुङ्गा पड्किने कुरो।
खै दाइ चाहिँ खै बोल्नै हुन्न।
होइन, त्यो माथि कुदाउनुमा चाहिँ बाइकले किच्नुको हो कि हम्बरले हान्नुको?
ऊ धाउनु त त्यो छोडिदिनु ऊ अब एकछिनमा म
त्यस्तो देखेको थिएँ मैले पनि। पहिले जेन अङ्कलले हो त्यस्तोमा उपास गरे अरे भनेको सुन्थेँ, टक्क पऱ्यो।
माथिपट्टिमा होला,
हजुर, होइन, ऊ काठमाडौँमा जेन क्या यहाँ डाँडापरेको बाबाले
काठमाडौँमा कतै कतै एउटा सुतिरहन्छ, त्यहाँ भुँडीमाथि एउटा त्यसरी ढुङ्गो ल्याउँछ,
यो मसला डढ्यो क्या र मसला नहाल्नु पर्ने।
ए
टक्क हम्मरले हान्यो, फट्टा फुट्छ।
आज खै कुन खालको यो मसला हाल्ने भनेर गरेको,
मसला नमान पर्थ्यो
नुन मात्रै लाउने, मसला किन हाल्ने त? बेस ऊ हाल्ने हो क्या, के अरे लसुनको ऊ मात्रै।
त्यस्तो।
यो त
अस्ति कान्छी सुमन भेनाले डराउनु भयो क्या त, त्यति बेला हाम्रो सरकै मसला लगाएपछि
के डराउनु भयो अरे?
यस्तो डढेको थियो यस्तो ढुङ्गामा।
डढेको थिएन हौ त्यो त, मसला थियो नि त।
नगर्ने रुन्जेर हो म बनाउने
माछा पनि यही तरिकाले बनाउनु दामी हुन्थ्यो होला।
राम्रो हुन्छ भाइ। अझै त्यो माछालाई चाहिँ
त्यो त खाने होइन नि त,
हजुर।
पातमा पोका पार्नु अलिक राम्रो, त्यो खाने पात हुन्छ नि त, सालको पातहरू, अनि भुइँमुनि गाड्नु,
ए हजुर हजुर
बालुवामा
अनि माथिबाट आगो फुकिदिनु, सही हुन्छ।
हजुर। पहिला पहिला खोला जाँदा हामीले आलु पोलेर खाने तरिकै त्यही हुन्थ्यो, बालुवा मुनि।
त्यस्तै। अनि तर पात चाहिँ राम्रो लाउनु पऱ्यो।
बालुवामा माछा पोलेर
पहिला त भएन झिँगे माछा त यस्तो पाउँथ्यो नि, आमामामा।
अहिले गइन्थ्यो होला, आउँछ
अहिले त अस्तिको बाढीले कहाँ पुऱ्याइदियो पुऱ्याइदियो नि।
झाडी है
हजुर।
ठिक्क यसरी दीर्घ भेनामा लानुपर्छ त्यतातिर झिँगे माछा
पहिला अनि
कहाँ
पक्रिन्छ
एकचोटि उघाउँदा
कहाँ
यो ठाउँमा।
यति आउने, अनि त्यो ठुलो ठुलो कालो कालो छानो अरू सब ती लगाइदिँदै हिँड्थ्यौँ।
है।
अस्ति पनि छ त टाइम,
अनि
तर त्यति बेला पनि निकै पो निकाल्यौँ त,
अस्ति टाइम छ त नि।
हजुर
अब
अहिले खोलाले लगो त्यो
त्यति बेलाको याद आइरहेको छ।
ए त्यो
माछा
होइन,
छैन, माछा छैन भने
फेरि म सिकार भनेपछि त
पहिला पहिला हामी उ गर्थ्यौँ, मुनिबाट आलु पोल्थ्यौँ अनि माथिबाट आगो बाल्दा त्यहाँ चाहिँ झिँगे माछा वार वारी लाउने यति यति।
अब ठिकै छ, त्यति छ भने गुनासो गर्नु हुँदैन, पचाउन त्यो फेरि अब त्यसको फेरि अब ऊ भयो भने
म हिँडेको देख्दा त नामै बिसाउँथ्यो त सिकारमा त। म त
खाने होइन बेबी, खाने होइन ल, मासु खाने बाबा लिएर जाऊ त।
जाउँला।
कहाँ कहाँ पो पुग्थ्यो त। अहिले र खाने, अहिले तातो छ ल, अहिले भरे सेलाउँछ।
माम खाने, माम खाने, माम खाऊ ल।